रास्वपा सभापति रवि लामिछाने भए रिहा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासतबाट रिहा भएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अभियुक्त लामिछानेलाई जिल्ला अदालत कास्कीले 65 लाख रुपैयाँ धरौटीमा छाड्न दिएको आदेशपछि बैंक ग्यारेन्टी मार्फत उक्त रकम बुझाएर लामिछाने रिहा भएका हुन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रहरीले गत 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेर पोखरा लगेको थियो। उनलाई 4 कार्तिकमा म्याद थपका लागि जिल्ला अदालत कास्कीले उपस्थित गराएको थियो। त्यसयता पटक पटक म्याद थप्दै हालसम्म हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। लामिछानेलाई छाड्ने अदालतको आदेशमा भनिएको छ, प्रतिवादी रवि लामिछानेको हकमा रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई बैंक खाता नम्बरबाट सन् 2021 को जनवरी 22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यन्त्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँगको अन्तर्सम्बन्ध तथा बैंक खाताको ट्रान्ज्याक्सनको आधारमा प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेछन् भन्न सकिने मानसिक आधार नदेखिए तापनि तत्काल माथि उल्लेखित प्रमाणबाट पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट फौजदारी कार्यविधि संहिताको 068 र 072 समेतको आधारमा धरौटीको 65 लाख लिई वा सो बराबरको जेठा वा बैंक जमानत लिई वा दिन नसकेमा दफा 80 बमोजिम थुनामा राख्नु। उनलाई अदालती प्रक्रिया पूरा गरेर फिस्टेल अस्पताल पोखरामा स्वास्थ्य परीक्षणका लागि लगिने रास्वपाले जनाएको छ। कास्की बाहेक काठमाडौँ, चितवन, रूपन्देही र पर्सामा समेत उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको मुद्दामा लामिछाने आफै काठमाडौँ अदालतमा उपस्थित हुने बताइएको छ।